अब यो यार कताबाट कता कताबाट कता यो अब ल किङ अफ the YouTubes who भन्दाखेरि मृत्युञ्जय बाबा भनौँ न।
YouTube.
अब कोब्रा मिसन भयो, लाइफ ड्यामेज त भएको छैन अहिलेसम्म, अब सायद हुनसक्छ म्यानेज हो कि अर्को ड्यामेज हुने हो कि थाहा छैन कि यो कस्तो भने विश्वामित्र पनि फेल खान्छ अरे कि यस्तो कुरामा लाइफ ड्यामेज भएर क्या। फेरि मैले युट्युबमा भनेको थिएँ नि, म एकचोटि अमेरिका लुकिङ दिन्छु भनेर नभन्दै फेरि गडले सुनि पनि हालेछ क्या छोराको कुरा। प्लेन चढेर फेरि आइपुग्नुभयो माता पार्वती टक्क रूप भनौँ न अब होइन, लाइफ ड्यामेज सबैभन्दा युट्युब किङ भयो खिच्यो उसले। अनि उहाँ चाहिँ आउनुभयो लीलाराज खतिवडाजी चाहिँ, म पसलमा चिया खाएर बसिरहेको थिएँ। अनि मलाई अलि शङ्का भयो क्या, उसको रियल कुरा त मलाई थाहा छैन नि। ओ लीलाराजजी के हो, म त बाबा हो, सधैँभरि अब मेरो पनि अपुग हुन्छ यहाँ होइन, म पत्रकार हो भनिहाल्नुभयो क्या। पत्रकार भन्दा मलाई डर लाग्यो, फेरि पत्रकार त 3-3 दिन यसरी बस्दैन, युट्युबमा त आउने बाबु, युट्युब किङ बन्नु नबनिकन त काम छैन।
लाजिमपाटको माइकल केसी इन्डिया गयो।
हजुर,
इन्डियाभन्दा जस्तो इन्डिया जानुभन्दा अगाडि नेपालमा जागिर गर्नुहुन्थ्यो, केमा गर्नुहुन्थ्यो?
म यस्तै सानोतिनो केही अफिसहरूमा काम गर्थेँ, अब मेरो आफ्नो डिपार्टमेन्ट नभनौँ होइन, सानोतिनो काम गर्थेँ, प्राइभेट हो, कुनै अब सरकारी होइन, यस्तै छ।
हजुर, ए हजुर, ए हजुर। त्यसपछि इन्डिया जानुभयो,
अब विरक्त लाग्यो जागिर खानु पनि, अब केही देखिएन नि त। अब यहाँ हरेक कुराहरू चाहिँ म कस्तो चाहन्छु नि, अब मेरो माइन्डले चाहिँ चाहने चाहिँ के भनेदेखि म जनता भयो नि देशको, हामी जनता छौँ भने अब मान्छेको लाइफमा कुनै सेक्युरिटी नै नभएको देखेँ क्या, कुनै पनि एउटा सेक्युरिटी छैन। युरोपियन कन्ट्रीहरूमा तपाईँले हेर्नुहोस्, बिरामी भयो भने यदि एउटा अमेरिकन यहाँ आएर नेपालमा बिरामी भयो भने उसलाई रिस्क्यु गरेर लान सक्छ उसले तुरुन्तै के, उसँग मनीको चाहिँ प्रब्लम हुँदैन, गभर्मेन्टले हेर्छ। शिक्षा र स्वास्थ्य र चाहिँ तपाईँको शिक्षालाई चाहिँ बढी मान्यता दिएको छ युरोपमा। त्यो चाहिँ नभएको कारणले गर्दाखेरि ए के गरेर नि हुनेवाला छैन, यस्तै हो यो लाइफ भनेर इन्डियातिर गएर बरु गुरु सुरु जपे भगवान् जपे त्यही राम्रो रहेछ भन्ने सोचेर।
इन्डिया जाने। यहाँनिर जाउँ है। इन्डिया गइसकेपछि तपाईँ भगवान्प्रति आस्थावान होइन, अब चाहिँ यतैतिर लाग्नुपर्छ भन्ने चाहिँ तपाईँ आफै आफ्नै मनोज्ञानले देख्यो कि अथवा कसैले चाहिँ यहाँ जाउँ यो राम्रो हो भने?
होइन, म अब अलिकति पहिलेदेखि नै धेरै मन्दिर पूजा गर्ने, बच्चादेखि नै म अब त्यति चाहिँ भावुक थिएँ कि अलिकति भगवान्प्रति त्यति आशा गर्थेँ। त्यस्तै भएर अनि अब म इन्डियातिर लागेँ, गुरु सुरु राखेँ होइन, यसो उसो नराम्रो हुन्छ भनेर। अब अहिले त गुरुहरू पनि कता कता लाग्यो, कोही डेथ भए होइन, यस्तै छ अब भन्ने। अब त्यस्तै हिसाबले चाहिँ राउन्डिङ हुँदा हुँदै फेरि नेपालमा 4-5 वर्षपछि फर्किहालेँ, सिद्धिएँ,
इन्डिया 5 वर्ष बस्नु, 4-5 वर्ष बस्नुभयो, त्यसपछि नेपाल आउनुभयो।
आफ्नै ठाउँमा आएँ। अनि यतै अब पशुपति कहिले कता कहिले कता कहिले कता, अब यो पूर्व मेची महाकाली जताततै बसेको छु म।
ओके, नेपालमा आइसकेपछि चाहिँ लाजिमपाट जानुभयो कि भएन आफ्नो घरतिर?
अब म घुम्न गइरहन्छु म अब, किनभने म बाबै भए पनि आफ्नो चिया सिया पसल पस्छु खान्छु, साथीभाइ भेटिरहन्छु, केही छैन, भेटिरहेको छु।
बाबा आज एउटा कुरा गरौँ न, भन्नु मिल्छ भने लाजिमपाटमा हजुरको घर छ कि छैन अहिले, के छ?
मेरो केही पनि छैन अब अहिले, त्यहाँ सब सिद्धिसक्यो, कोही बेचेर कता पुग्यो, कोही के बेचेर पुग्यो, त्यस्तै।
परिवारमा चाहिँ को को हुनुहुन्थ्यो? अनि
यो चाहिँ मेरो अब यो आफ्नै प्रब्लम कुराहरू छ होइन, यो चाहिँ म आउटै गरिदिएँ। अब म एलाउन छु, म एलाउनको बारेमा सोध्नुहोस् भयो।
ए ओके, अब तपाईँ इन्डियाबाट नेपाल आउनुभयो, नेपाल आएपछि बाबा बनेर आउनुभयो, त्यति बेला यस्तै कपाल यस्तै दारी थियो कि?
योभन्दा अलिक छोटो थियो कपालहरू, यति यति जति थियो।
योभन्दा अगाडि एउटा किस्सा चाहिँ सोध्न मन लाग्यो।
कस्तो
योभन्दा अगाडिको हुन्छ नि, एउटा पुरुष मान्छे, युवा मान्छे, अब डान्स गर्ने एक्टिभ होइन, दुनियाँले चिनेको मान्छे, तपाईँको पछाडि त पक्कै पनि धेरै स्त्रीहरू पनि लागे होलान्, के अरे माइकल म तिमीलाई माया गर्छु भने होलान्।
भन्यो होला नि, त्यो त किन नभन्नु, कतिले
तपाईँले चाहिँ ल ठिक छ तिमीले माया गर्छौ भने मैले पनि माया गर्छु ल भिटु भन्नुभयो कि भएन?
मैले त्यस्तो कहिले पनि भनिनँ, किनभने म मेरो सोच विचार गर्ने उडी छुनु चन्द्रमा जुन लक्ष्मीप्रसाद देवकोटाजीले लेख्नु भएको छ नि, यो के भने हो, यसको अर्थ के हो? मैले टिचरलाई पनि सोधेँ कि उडी छुनु चन्द्रमा भनेर भन्नुहोस्, टिचरले पनि अर्कै एन्सर दिनुभयो क्या, त्यो मिलेन ममा।
उडी छुनु चन्द्रमा।
यो उडी छुनु चन्द्रमा के हो, यसको चाहिँ खोजी पत्ता लगाएँ। अब उडी छुनु चन्द्रमा भनेको यही रहेछ, सिम्पल लिभिङ हाई थिङ्किङ हुनु पर्यो भन्नु पर्दाखेरि। अब म सिम्पल लिभिङ गरेँ, हाई थिङ्किङ गरिदिएँ, म हाईमा आएँ।
त्यस्तै छ।
ओके, अब त्यसपछि तपाईँ कसैको प्रेममा परेको अथवा हुन्छ नि, अनि त्यसपछि चाहिँ तपाईँले सोचे जस्तो नभएर चाहिँ होइन सम्बन्ध बिग्रेको अथवा चाहिँ टाढा भएको त्यस्तो भयो कि भएन?
त्यस्तो होइन, फसाउन चाहिँ धेरै आउने, ऊ बेलामा पनि पतुर धेरै हुन्थ्यो। अनि त्यो पतुर्नी मैले पहिलाको युट्युबमा पनि भनेको छु नि, पतुर्नी अब त्यस्तै फसाउन आउने धेरै हुन्छ। तर अब ऊ बेलामा यङमा फसिन्छ है, केही छैन, त्यो त जस्ट माइनर कुरा हो।
त्यसपछि च्याप्टर क्लोज।
अनि आफ्नो च्याप्टर क्लोज 20 इयर्सपछि अनि सबै कुरा स्टार्टिङ आफ्नो अब एमतिर लागेँ नि त म, मेरो यो बाटोतिर लागेँ।
हजुर,
मतलब के कुरा छ भने अब संसारमा अहिलेसम्म प्रत्येक मानवको खोपडीको गिरीभित्र के भरिएको हुन्छ भने एउटा पढ्नुपर्छ, लेख्नुपर्छ, खानुपर्छ, घुम्नुपर्छ, डुल्नुपर्छ, पैसा धेरै कमाउनुपर्छ। त्यो आउट नलेज चाहिँ छैन के। त मानवको के के हुनुपर्छ? संस्कार हुनु पर्यो, धर्म हुनु पर्यो, त्यसै शिष्टाचार हुनु पर्यो, सभ्यता हुनु पर्यो। यी चिजहरू चाहिँ त्यसमा पाउँदैन, जुन अहिले हाई क्वालिटीको एजुकेसनमा पनि पाउँदैन के
जे होस् एक्स्ट्रा नलेज हुनुपर्छ,
हुनुपर्छ। तर अहिले के छ त भनेदेखि थ्योरी मात्रै छ होइन, नो प्र्याक्टिकल।
प्र्याक्टिकल छैन।
अनि प्रब्लम त्यो छ क्या। र मान्छेले दुःख सुखमा नि कसरी बाँच्नुपर्छ भनेको अहिलेको एजुकेसनले दिँदैन क्या। This only needed money, money के, मनीको चक्कर लागेको छ, धेरै पढेको छ, लेखेको छ, वास्तविक आउट चाहिँ केही देखिनँ के मैले। अनि अब धर्मै नजान्ने हुन्छ मान्छे, पूजै गर्न जान्दैन अनि बर्बाद भएन।
20 वर्षको पिरियडमा नेपालका लगभग मन्दिरहरू जानुभयो होला
हजुर म पाथिभरा गएँ, ताप्लेजुङ गएँ, पाथिभरा ताप्लेजुङ गएँ, पुरा मेची अञ्चल लास्ट रिडी आछाम गएँ म त्यस बिचमा जति जिल्लाहरू पर्छन्, गाउँहरू पर्छन् सबै।
बाबा। जस्तो धार्मिक आस्था विश्वास हुन्छ होइन, भक्तजनहरू जानुहुन्छ, पूजा गर्नुहुन्छ, तर मन्दिरभित्र पनि विभिन्न खालको भनौँ न अभद्रताहरू देखिने अथवा चाहिँ जति स्वच्छ मनले मान्छे पूजा गर्न गएको हुन्छ त्यस्तो नहुने कुराहरू पनि पछिल्लो समय गुनासो आउँछ कि तपाईँ चाहिँ धेरै मन्दिर डुल्नु भएको होइन, एउटा बाबाजी भएको नाताले चाहिँ के छ मन्दिरमा त्यो बाहिर सुने जस्तो कुरा गलत हो कि अथवा साँच्चै नै त्यस्तो हुन्छ?
अनि यो हुन्छ भाइ होइन, धेरै ठाउँमा अब घटना पनि घटेको छ। तर के छ भने मेरो चाहिँ एउटै सोच हुने के, म चाहिँ अब जे कुरालाई पनि गडलाई पनि कमर्सियलमा राख्ने के, म चाहिँ मेरो चाहिँ बानी त्यस्तो छ क्या। अब मैले आज तेरो यतिचोटि नामले मेरो भोलि के हुन्छ त, हिसाब माग्ने के, एउटा बाउसँग चाहिँ अंश मागे जस्तो हिसाब माग्ने। म गडलाई पनि फेरि भन्न चाहँदैन कि, ऊ पनि सेल्फिस हो नि, थाहा छ। गडले के भनेको छ, त मेरो नाम लिँदैनस्, भजन कीर्तन गर्दैनस्, तेरो जीवन नाश छ, उसले भने नि त। त्यो के कारणले भने त? ऊ हुई को त्यो गड भन्दैमा त्यसरी बोल्न पाउँदैन नि त। फ्रिडम उसले हामीलाई दिएकै छैन। Switch the push the switch finish the world, यसको रिबोन्ड गडसँग मात्रै छ। चाहे म साइन्टिस्ट भए नि फ्यु मिनटमा चट।
जोसुकै होस्,
नो, गडले बनाएको कुरामा त स्योर छैन, मान्छेले बनाएको कुरा त सब अकाल मृत्युको हारी हो। प्लेन बनाए कुन बेला मर्न सक्छ त्यो अनस्योर। बाइक चढ्छ ड्याङ हान्नु लाइफ ड्यामेज, गाडी चढ, हिँड, डुल, खाऊ, कमाऊ, सबैमा लाइफ ड्यामेज छ क्या। त्यस कारणले के भन्नु यसमा म
ओके, जे होस् जहाँ पनि हामीले सोचे जस्तो नहुन सक्छ, तर आफू चाहिँ राइट हुनु पऱ्यो भन्न खोज्नु भएको होइन।
नो आफू राइट हुनु पर्यो।
ओके, अब चाहिँ मैले यहाँसम्म सोधेँ, जस्तो अहिले हामी सुन्दरी जलमा छौँ, सुन्दरी जलमा चाहिँ योभन्दा कति वर्ष अगाडि आउनुभएको एक्ज्याक्टली?
एक्ज्याक्टली यो बच्चामा पनि आएँ, तर मेरो यो ध्यान तर्जबाट चाहिँ त्यहाँ 5 वर्ष भनौँ न, 25-26 वर्षमा आइपुगेँ।
यहाँ 25 वर्ष बस्नुभयो, यहाँ बिताउनु भयो।
बढी नै भयो होला भने नि भयो।
अब एउटा कुरा सोध्छु है, जस्तो धेरै दर्शक श्रोताहरूले सुन्न चाहेको कुरा, किनभने यथार्थ एउटा हुन्छ तर मान्छेहरूले विभिन्न तरिकाले कुरा गरिदिँदा टिका टिप्पणी गर्दाखेरि मान्छेहरूको बुझाइ फरक हुन्छ होइन।
हजुर हो।
बाबाको एज चाहिँ कति हो भनेर कन्फ्युजन छन्,
मेरो एज चाहिँ मलाई नै थाहा छैन। मेरो आमा ऊ बेला जन्माएको मान्छेले कहाँ गते टिप्नु कहाँ टिप्नु, घरमा अब यो डेथ यो त्यो छैन।
यति भन्ने थाहा छैन, तर
अब 2028 साल छ भन्ने बेला त्योभन्दा नि सायद अघि जन्मिनु पनि सक्छ होइन।
28 साल
अब त्यो बेलामा अनपढ गमारहरूको हुन्छ नि त सबै। अब ज्ञानी मान्छेले जन्माउँदैन नि त, कमर्सियल मान्छेले जन्माउनु पऱ्यो नि। मेरो बाउ आमाले मलाई जन्मायो त टाइम हेर्नु परेन, मान्छे त्यसै जन्माउने, लाइफ छैन मान्छेको, पढाउनु परेन, खुवाउनु परेन भन्ने बेला मेरो छोरा पाइलट बनाउने, आफू ज्यामी काम गरेर हुन्छ। That is bad थिङ्सहरू।
जन्माउने तर चाहिँ उनीहरूलाई चाहिँ उचित शिक्षा नदिने।
अनि त्यही त ऊ आफै उच्च शिक्षामा हुँदैन त। अनि जब म डक्टर भए पो म मेरो डक्टर छोरालाई डक्टर्स पाइलटको टिच गराउँछु, त्यो मेरो एम हुन्छ। जब ऊ नै ज्यामी काम गर्छ, उसको नै लाइफ छैन, उही बालबच्चा जन्माउँछ, दुनियाँ गरिबीको अवस्था चपेटामा परेको छ, त्यसको विस कहिले पुरा हुने?
के भन्नुहुन्छ? यस्तै तपाईँले जसरी भन्नुभयो, एउटा आफै समस्यामा छ, सङ्कटमा छ, उसले सपना मात्र देखेर हुँदैन होइन, आफू समस्यामा छ तर उसले सपना चाहिँ डाक्टर पाइलटको देख्छ होइन।
The dreams.
त्यस कारणले गर्दाखेरि त्यस्तो अहिले पनि त जस्तो मानिस गरिबी छ, गरिबीमा झन् सन्तान उत्पादन बढी हुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
अब यसमा के हुन्छ भने अब मान्छे बिजी हुँदैन, बिहान बेलुका काम गर्यो आयो, त्यही एउटा सम्बन्ध हुन्छ। अनि त्यसबाट के हुन्छ थाहा छैन, सन्तान जन्मिन्छ भोलि। अब मान्छेलाई देशको भार भयो नि त, धेरै कुरा मान्छे धेरै बढेपछि महँगी हुन्छ क्या, त्यसको त्यो विभिन्न किसिमको हुन्छ हो। अब के आउट कन्ट्री जस्तो डेभलप हुनु पर्यो, माइन्ड डेभलप हुनु पर्यो, साइन्सकोमा डेभलप हुनु पर्यो, अब त्यो छैन। अब कसरी चाहिँ हुन्छ भनेर चाहिँ गृहस्थी, अब मैले बिहा गरेपछि मलाई यति चाहिन्छ खर्च, मलाई यति यति गर्नुपर्छ, यो यो गर्नुपर्छ, म यस्तो अवस्थाको मान्छे कुन अवस्थाको छ हो होइन, त्यसले जन्माउनु पऱ्यो नि। अनि त्यो डेभलप हुँदै जान्छ, एकले अर्कोलाई दुःख हुँदैन, विभिन्न ब्याड नेसन्सहरू आउट हुँदै जान्छ। तर अब त्यो मान्छे मात्रै जन्माउँछ, अब मलाई पनि त्यही हो, जन्मायो बेकार भयो क्या, फोकटमा जन्मायो केही गर्यो त त्यसले? That's is question. मैले अघि नै भनेँ न, कमर्सियल। मैले छोरा जन्माएर मैले चाहिँ केही गर्न सकेन, उसको इच्छा पुरा गर्ने, उसले मलाई पाल्छ भनेर आशा गर्ने हो, त्यो त अर्काको आशावादी भइहाल्यो नि। छोरा पाउँला, मलाई पाल्ला, मेरो यो गर्ला, के गर्ला, क्रिया गर्ने, हदै गरी क्रिया गरे नि अफू क्रिया के काम?
जे होस् मान्छे चाहिँ सक्षम भइसकेपछि बल्ल चाहिँ नि उसलाई आफ्नो होइन।
यस, युरोपियन जस्तो क्या, अब आफू सक्षम भइसकेपछि त्यो काम चाहिँ गर्नुपर्छ, अनि चाहिँ डेभलप हुन जान्छ, दुःख हुँदैन। गभर्मेन्ट पनि त्यतिकै स्ट्रङ चाहिन्छ जस्तो मलाई लाग्छ क्या।
ओके, अब चाहिँ एउटा कुरा सोध्छु, जस्तो यहाँसम्म हामी पुगेका छौँ, यहाँसम्म पुगेपछि तपाईँ यहाँ आउनुभयो, सुन्दरीजलमा बस्नुभयो होइन, विभिन्न खालका टिका टिप्पणीहरू आए, तपाईँले सुन्नुभयो होइन, ए बाबा यस्तो बाबा उस्तो होइन, उसले यस्तो गरेको भनेर अनावश्यक कुराहरू पनि गरे, त्यो विषयमा क्लियर गरिदिनुहोस् न।
अब यो सत्य तथ्य नबुझिकन कुनै व्यक्तित्व, कुनै जमात होइन, कुनै यस्ता चिजहरूले चाहिँ भनौँ न मानवहरूले मलाई जुन लेखी गरेको छन् त्यो कमेन्ट्सहरू जुन छन्, नराम्रा कमेन्ट्सहरू, उतार चढाव, अब यो वास्तविक नबुझिकन लेख्न नहुने, गर्न नहुने कामहरू गरिरहेछन्। आए के भन्ने अब, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुन्दी। अब मेरो आँख से देखो, कान से सुनो, मुख मत चलाओ, तिन धार्नीका टाउको मात्रै हल्लाइरहने, तपाईँले जे भन्यो नि मात्रै गरिरहने, त्यो भयो भने ठिक छ, होइन भनेदेखि काम छैन। अब त्यही भएर म चाहिँ टाउकै मात्रै हल्लाएर बसिरहेको छु। ए होस्, नो प्रब्लम, ब्याक ब्याटिङ गर्दै जाऊ, जति ब्याक ब्याटिङ गरेँ म त्यति माथि आउँछु। मेरो ब्याक ब्याटिङ गरेन भने त म आउँदै आउँदैन नि, त्यति मेरो कमर्सियल त्यतातिर गइरहेछ नि त फेरि।
ओके, अब चाहिँ यो कुरा गरौँ, चर्चाको कुरा गरौँ होइन। जस्तो तपाईँ चाहिँ जो चर्चामा त आउनुभयो नि होइन, मिडियामा युट्युबमा भाइरलै हुनुभयो होइन, सबैले चाहिँ तपाईँको टिकटकहरू तपाईँको धेरै नै टिकटकभरि नै बाबामय बन्यो होइन, सबैको फेसबुकमा बाबामय, युट्युब नै बाबामय पनि बन्यो।
हजुर हजुर हो
अब यहाँबाट जाउँ, तपाईँ यहाँ बस्नुभयो धेरै समय, धेरै वर्ष चाहिँ नि तपाईँको चाहिँ नि यहाँ भनौँ न 20-25 वर्षको चाहिँ साधना तप पनि भयो।
हजुर।
त्यसपछि सुरुमा तपाईँ मिडियामा कसरी आउनुभयो? एकदम स्पष्ट ठ्याक्क तपाईँलाई चाहिँ मिडियाले कसरी?
यो अब म एक शान्ति रूपले बसिरहेको थिएँ, दिनभरि घुम्थेँ, खान्थेँ, रमाइलो थियो मेरो जीवन, एकदम सुख शान्ति थियो। मलाई कुनै भनौँ न उसबाट पनि दुःख थिएन, खान्न उन्नदेखि दुःख थिएन, केही थिएन। त्यो मेरो आफ्नो सुत्ने ठाउँ, मेरो आफ्नो गर्ने, मेरो तपस्याको ठाउँमा डिफ्रेन्स हुन्छ। तर अब यसमा बस्दै जाँदाखेरि यहाँ म जब बसिरहेको थिएँ, अब एक दिन यस्तै यो लीलाराज खतिवडा भन्ने ज्यू चाहिँ आउनुभयो। उहाँ चाहिँ ऊ माथि पुगेर आउनुभएको रहेछ मोटर बाइकमा। अनि उहाँ चाहिँ एउटा गिटार लिएर आउनुभएछ। मेन परिचय चाहिँ गिटारले गर्यो कि त्यहाँ। कसरी गिटारले गर्यो भने, अब म गिटार प्रेमी छु, सङ्गीत प्रेमी। अब कुनै व्यक्तिले गिटार बोकेर आएको छ भने म त्यसलाई वास्ता गर्छु नि। त त्यही समयमै नै के भएको थियो भने उनीहरू चाहिँ मोटरसाइकल डोराएर आएको थियो कि, मानौँ उनीहरूसँग पेट्रोल थिएन क्या। अब बिचरा पेट्रोल रहन्छ, अब केटाहरू त हो, अब ऊ पनि केटै त हो नि भनौँ न, यङ एजहरू खिच्यो उसले।
अनि उहाँ चाहिँ आउनुभयो लीलाराज खतिवडाजी चाहिँ। म पसलमा चिया खाएर बसिरहेको थिएँ, गिटार ए यहाँ गिटार झुन्डा छ, वेस्टर्न ह्याट लगाएको छ, अब जिन्स प्यान्ट लगाएको छ, अर्को छ होइन, ह्यान्डसमै देखिन्छ। मैले यसो हेरेँ, बाफ्रे गिटारिस्ट गिटार बोकेर माथि डाँडातिर पुगेर आएछ रमाइलो गरेर भन्ठाने। एउटा चाहिँ मोटरसाइकल घिचाउँदै थियो, उसले धकल्दै थियो। अनि नाता चाहिँ के रह्यो भने गिटारको रह्यो क्या। अब ऊ नजिक आयो नि पसलको अगाडि, ओ भाइ के भयो मोटरसाइकल धकल्दैछौ नि भने, अँ बाबा जय शम्भु भनिहाल्यो उसले। जय शम्भु भने मोटरसाइकल धकल्दैछौ नि भने, अँ बाबा यस्तै छ भने एकछिन कुरा भइहाल्यो क्या। त्यहाँ कुरा हुँदै किन त्यहाँ बनाउने ठाउँ छ लगाउनु, बनाउने होइन बाबा, पेट्रोल सिधेर पैसा नभएर बोर भयो भन्दै क्या। ए हो र त्यस्तो पो कुरा भनेर। अनि उसले अर्को साथीले उहाँ साथीलाई बोलाएर पेट्रोल हाल्ने अनि जाने भन्ने कुरा भइरहेछ बिचमा। अब केही होला नि, माथि घुम्न गएको पैसा त फाँक भयो होला नि, अब लाइफ ड्यान्सर होइन यस्तै छ, मिडिया भयोहरू भन्ने कि जोसुकै भयो भने लाइफ ड्यामेज त छ। ल भाइ म अब 2 लिटर पेट्रोल हालिदिन्छु भनेर 2 लिटर पेट्रोल हालिदिएँ, यही माथि पसलबाट हालिदिएँ। अनि कुराकानी भयो, त्यो दिन त्यत्तिकै भयो, उनीहरू गयो। त्यसपछि 4-5 दिनपछि लीलाराजजी मलाई फोन गरेर ल बाबा म आउँदैछु भने, ल हुन्छ भनेर आउनुभयो। 3 दिन जति म कहाँ बस्नुभयो, मेरो पुरा उहाँले वातावरण हेरिरहनु भएको रहेछ। यस्तो कलियुगमा पनि यस्तो दिलदार कसले पेट्रोल हालिदिन्छ मान्छेले होइन? उसले सोच्यो होला नि, त्यो इमेजिनेसन गर्यो भने बाबाजी जस्तो मान्छे दिनुपर्ने ठाउँमा दिन्छ यार, के हो यो, फेरि अब अर्कै टाइपको छ यो मान्छे कस्तो हो, अब बोल्दा पनि यसको फरक देख्यो नि त उनीहरूले। अनि त्यसपछि आयो, बस्दै गयो, खाना खाँदै गयो, यो गर्दै गयो। अनि मलाई अलि शङ्का भयो क्या, उसको रियल कुरा त मलाई थाहा छैन नि। ओ लीलाराजजी के हो, म त बाबा हो, सधैँभरि अब मेरो पनि अपुग हुन्छ यहाँ होइन, केही छैन, खानेकुराहरू यस्तै छ, गाह्रो छ, दुःख छ, अब मैले एक्लै ह्यान्डल गर्नुपर्छ भनेर यस्तै यस्तै कुरा गर्दाखेरि उहाँले चाहिँ म पत्रकार हो भनिहाल्नुभयो क्या। पत्रकार भन्दा मलाई डर लाग्यो, फेरि पत्रकार त 3-3 दिन यसरी बस्दैन, न कतै काम बिगारेर पो आएर लाइफ ड्यामेज पार्न आएको हो कि म कहाँ होइन, हुनसक्छ नि, मान्छेहरू धेरै प्रकारका हुन्छन् नि होइन, धेरै सोचतिर जान्छु क्या म। अनि त्यहाँबाट यसो सोचेको त होइन रहेछ, रियल पत्रकार हुनुहुँदो रहेछ होइन, राम्रै रहेछ। उहाँको स्ट्याचुहरू चाहिँ एकदम राम्रो रहेछ कि, जस्तो बिफोर then स्ट्याचुहरू चाहिँ उनीहरूको एकदम राम्रो रहेछ। अब अनि सोध्दै गएँ नि, उसले के भन्यो भने बिस्तारै, बाबा तपाईँ जस्तो मान्छे युट्युबमा आउनुपर्ने भन्यो भने, युट्युबमा त आउने बाबु खै अब त्यति बेला यो भाइरल हुनुभन्दा अगाडि युट्युबको त्यति वास्ता पनि थिएन नि, तपाईँलाई थाहा छ। दिन त युट्युबमा धेरै आउँथ्यो मान्छे, तर युट्युबै भनेर मान्छेले त्यति चाह लाएर हेर्दैन थिए क्या, मैले नै हेर्दैन थिएँ भनौँ न, अरू कुरै नगर्नु। अनि अलिअलि आउँथ्यो, एक दुई दिन आउँथ्यो, त्यस्तै भयो, हराइहाल्थ्यो, युट्युब भन्ने त्यति चाहना थिएन। अब युट्युबमा त आउने बाबु, युट्युब किङ बन्नु नबनिकन त काम छैन। युट्युब किङ को भन्ने बित्तिकै अब पब भनेको छ नि, पबको डान्सर पब सङ कसले गाउँछ भने माइकल ज्याक्सनले गाउँछ, king of the pop Michael Jackson लेखेको हुन्छ नि, त्यस्तै king of the YouTubes who भन्दाखेरि मृत्युञ्जय भनौँ न।
YouTube
अब अहिले माइकल केसी लाइफ ड्यामेज सबैभन्दा युट्युब किङ भयो, यो खुसी लागेको कुरा छ होइन। तपाईँले के सोध्नु भयो होइन?
त्यति बेला अनि जस्तो तपाईँलाई फर्स्ट मिडिया कसले बोलाएर,
त्यसैको कुरा म बिर्सिन्छु कि अलिकति माइन्ड अफ हुन्छ नि कहिलेकाहीँ। अनि लीलाराजजीलाई भने युट्युबमा जानु पऱ्यो भने के हो यो युट्युब, कति के आउँछ त, मनीसनी आउँछ नि, ओ तपाईँ भाइरल भयो भने आउँछ। भाइरल त अब पहिला पनि हो भाइ म होइन, मैले आफै स्टप गरिदिएँ कुनै कला क्षेत्रमा नजाउँ भनेर। अब हेरौँ, अब सायद राम्रो हुन्छ भने गरौँ। फेरि मलाई चाहिने चाहिँ अलिकति धमाकावाला मिडिया चाहिन्छ भने, मलाई त पावर भएको मिडियाहरू चाहिन्छ भनेर भन्यो, नामै पावर मिडिया ल्याइदिउँला भनिदिएको हो होइन। 2 दिन त्यत्तिकै भयो, उनीहरू गयो, 2-3 दिनपछि आए। आएपछि मिडिया एउटा दुइटा बोक्दै आए, त्यस्तै हुँदै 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 धेरै इन्टरभ्यू पनि दियो, हँसाइ ठटाइ रिसाइ कराई, अब विभिन्न छ त्यसमा होइन। त्यसरी नै फेमस भयो, आज राइजेबल भयो, खुसी लागेको छ। तर अलिकति गिफ्ट ब्याक ब्याटिङहरू चाहिँ धेरै भयो क्या। यो अनावश्यक चाहिँ आउनु चाहिँ एउटा के हो भने, म जस्तो गरिबीलाई आउनु, मैले न कसैको लिइदिएको छु न कसैको खाइदिएको छु होइन, न कसैलाई नराम्रो गरिदिएको छु। अब यही बिहाको कुरामा आयो, अब बिहा त होइन।
ओके त्यहाँसम्म जाउँला बुवा, त्यहाँसम्म जाउँला बाबा। त्योभन्दा अगाडि अब जति बेला तपाईँ एउटा माइकल केसी, यज्ञ केसी होइन, माइकल केसी जस्तो गौरी मल्लले प्रोग्राम चलाइरहेकोमा गएर यहाँले गाएको भिडियो पनि भाइरल नै भयो पछिल्लो समय होइन?
हजुर हजुर
हजुर जब भाइरल हुनुभयो त्यसपछि हजुरको पुरानो भिडियो बाहिर आयो।
हजुर आयो
त्यो दिन सम्झ्यौँ न, त्यति बेलाका कलाकारहरू को कोले के के भन्नुभएको थियो? तपाईँको त्यो क्षमतालाई हेरेर केही हुन्छ नि, केही कलाकारहरूसँग त तपाईँ कनेक्सनमा हुनुभयो होला, आज चर्चामा पुग्नुभएका वरिष्ठ कलाकारहरूसँग तपाईँको कनेक्सन त पक्कै थियो।
थियो, तर उहाँहरूले भन्नुभयो अब तपाईँको माइकलजी तपाईँको कलाको लागि चाहिँ यहाँ डिमान्ड छैन, किन त्यो म्युजिकहरू छैन जुन तपाईँले खोज्नुहुन्छ, जुन त्यस्तो टाइपको चाहिँ उ बेला त्यति डेभलप पनि कति भएको छ र अहिले म्युजिकहरू यो डेभलप भएको धेरै छन् भयो होला 45 43 44 45को कुरा हो।
आजभन्दा कति वर्ष अगाडि त्यो प्रोग्राम, जति बेला त्यो म्युजिकको खोजी नै थिएन नेपालमा, त्यति बेलाको तपाईँको ड्रेसअप हेर्दाखेरि अहिलेको यङ केटाहरूले पनि त्यो गर्दैन होला, त्यस्तो खालको ड्रेसअप थियो होइन?
हजुर
त्यो खालको चाहिँ नि तपाईँले दिन खोजिरहनु भएको थियो
हो। मैले चाहिँ के चाहिँ गर्छु भनेदेखि अब म अलि त्यस्तै ठाउँमा जन्मिया भएर पनि होला, मानिसहरू त्यस्तै भेटघाट हुने, अनि त्यस्तै त्यस्तै अब एक्सन्स मुभीहरू, इङ्ग्लिस मुभीहरू हेर्ने। त्यति बेला हिन्दी फिल्महरू पनि त्यति त थिएन, अब पुरानो पुरानो फिल्महरू थियो, म त्यति हलहरूमा जाँदैन थिएँ। इङ्ग्लिस फिल्महरू अलिअलि हेर्थेँ बच्चैदेखि, हम्पी डम्पी कमिकहरू पढ्ने विभिन्न किसिमको मेरो अब हुन्थ्यो कि अलिक कमिक चाहिँ म बढी पढ्थेँ क्या। अनि त्यस कारणले गर्दाखेरि मैले त्यो ड्रेसअप पनि आफूलाई त्यो चित्रमा कस्तो छ त्यो ब्यालेन्समा देखाउँछ नि मान्छे, हो त्यस्तै ड्रेसअपै सिलाउने हो कि। अनि त्यो बेलामा चाहिँ त्यो ब्रिटिस कम्ब्याट हो, अब त्यो ट्र्याक हो त्यो जुन त्यो पनि विदेशी नै हो, चस्मा पनि रेभेन हो, अनि कन्भर्स अल स्टार सुज हो त्यो।
तपाईँसँग
त्यति बेला नै त्यो ड्रेसअप लगभग 15,000 20,000को थियो होला।
है?
त्यति बेला त्यो कम्ब्याटहरू पाउन गाह्रो थियो।
त्यो प्रोग्राममा जाँदाखेरि तपाईँले 15-20 हजारको ड्रेसअप गरेर जानुभएको थियो त्यो समयमा पनि।
हजुर
तपाईँको सहयात्री साथीहरू जो पार्टिसिपेन्टहरू कन्टेस्टेन्टहरू थियो नि, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई?
हजुर। उहाँले भन्नुहुन्थ्यो माइकलजी बाबरे क्या ड्रेस त हेभी हानेछ नि भन्थ्यो होइन। हानिदिनु पऱ्यो नि कहिलेकाहीँ दिन्थेँ, अब यङ त हो होइन, म पनि के गर्नु लाएँ
तपाईँको त्यति बेलाको सहभागी साथीहरू कोही तपाईँले पछि पनि रिलेसनमा हुनुभयो, सम्पर्कमा रहनुभयो?
होइन। त्यसपछि मेरो त्यति भनिसकेपछि मलाई चाहिँ अलिकति धेरै ठाउँमा थिएटरहरूमा गएँ, यताउति गएँ, तर मेरो त्यो मैले चाहेको डिमान्डै भएन क्या। अनि मैले अब यो नेपालमा अब अहिले कलाकारको त्यति प्रवेश हुँदैन, अब अझै 10-20 वर्ष लाग्छ भने जस्तो लागेर यो भित्र चाहिँ केही ज्ञान स्यान लिनुपर्छ भन्ने जस्तो लागेर आफू आफ्नो बाटो लागेँ कि म।
कसैले?
कुनै जागिर खाउँ भने पनि अब यो सबै के भने डाउनटेड सबै अरूको अधिकारमा बस्नुपर्ने भयो क्या। मलाई अरूको अधिकार चाहिँ त्यति मन नपर्ने भयो क्या। मलाई चाहिँ फ्रिडम, I need freedom क्या।
अलिकति फ्रिडम चाहियो।
अब मलाई किन छ भनेदेखि अब मलाई यो गर त्यो गर त्यो गर भन्यो भने मलाई अहिले पनि म गर्दिनँ, किनभने मेरो आफ्नै मात्रै वंश हुनु पऱ्यो, म त्यो चाहन्थेँ र आज यो सोच पनि राम्रै भयो र पुरा पनि भएको छ, खुसी लाग्यो।
ओके, अब चाहिँ भाइरलतिर जाउँ। युट्युबमा भाइरल हुनुभयो, युट्युब किङ नै हुनुभयो कुनै बेला होइन?
अब अहिले नि किङै भन्नु पऱ्यो नि।
टिकटकमा पनि किङै हुनुहुन्छ होइन?
हजुर
सबैले तपाईँलाई चाहिँ खोजिरहेको हुन्छन् है।
हजुर।
अब एउटा कुरा चाहिँ जान्न चाहेको, सबै धेरैले चाहिँ चिनेको हिसाबले चाहिँ तपाईँलाई त खुबै सबैले पैसै सहयोग गरेर थुप्रै कमायो होला बाबाले भन्नेहरू पनि छन्,
त्यो चाहिँ मलाई अचम्म लागेको छ बा।
त्यो क्लियर गरिदिनुहोस्।
अब मैले पैसा नै कमाएको हो भन्नु त त्यो मसँग छैन होइन। अब के छ भनेदेखि अब युट्युब आउँछ, अब अहिले उसले लिएर जान्छ प्रोग्राम, पछि दिन्छु भन्छ, आशा गराउँछ, यो गराउँछ त्यो गराउँछ, अब वास्तविक चाहिँ केही होइन नि त होइन। अब उनीहरूले दिए पो म धनी हुन्थेँ, छैन केही। अरू भाइरल हेऱ्यो भने कति भइसक्यो, तर म त्यति अब आशावादी पनि छैन, भरोसा पनि गर्दिनँ क्या। ल गरी खाओ, दिने हो, मैले गरेर उसको राम्रो हुन्छ भनेदेखि दिने हो, कसैले ज्ञान पाउँछ भने दिने हो होइन, त्यति हो मेरो त। अनि अब त्यसबाट भयो डान्सहरूबाट प्रोग्राम च्यारिटी सोहरूमा गइन्छ, त्यसबाट अलिअलि हुन्छ, त्यसैको आर्जनले चाहिँ चलिरहेको छ अहिलेसम्म।
अब आज एउटा कुराको लागि तपाईँ पोखराको प्रोग्राममा पनि जानुभयो होइन?
जहाँ गयौँ
तपाईँलाई पोखरा गए बाबत बाबा हजुरलाई यति भनेर चाहिँ कति जति पाउनुभयो?
त्यो चाहिँ अब अहिले मेरो आफू बिजनेसमा नगएको भएर र त्यो जति दिएँ त्यति नै आफूलाई जे होस् मन चित्त बुझ्यो।
जति दिनुभयो त्यति लिनुभयो, के त बुझ्यो? विदेश पनि जानुभयो नि, जानुभएको छैन?
विदेश गइनँ, त्यो मान्छेहरूले भने मात्रै हो, सबै फेकहरू हो, त्यो विभिन्न किसिमको दिन्छ अनि there is fake अब मेनी युट्युब।
विदेश जाने भनेर खुबै यो देशमा ऊ देशमा भनेर पनि आयो होइन?
अरूले त्यो हुटिङ गरिदिएको हो, खास मैले त जाने भनेकै छैन नि।
विदेश जाने भन्नुभएको छ।
छैन, अब चान्स पऱ्यो भने जाउँला नि, के छ र, अब त्यो पनि वाचिङ त गर्नै पऱ्यो नि।
ओके, त्यहाँसम्म जाउँला। अब यो जस्तो तपाईँलाई अब कतिको मनमा त अब जस्तो मेरै म आफैले पछिल्लो समय म अपडेट हुन पाइनँ तपाईँसँग, म आफैले विदेश गएर पनि आउनु होला भन्ने लाग्यो भनेपछि कतिको मनमा चाहिँ विदेशै गयो होला बाबा त थुप्रै देश गएर कमाइसक्यो होला अथवा भनौँ न उ गऱ्यो होला भन्ने खालको छ, उहाँहरूको लागि भनिदिनुहोस् न, क्लियर गरिदिनु।
ए हजुर। अब मेरा दर्शकबिनहरू हजुरहरूले अब देखिरहनु भएको छ, रात दिनै म यहीँ छु होइन। अब अनेक युट्युबरहरूले चाहिँ मेरो न्युजहरूले चाहिँ के दिइरहेछ भनेदेखि बाबा अमेरिका गए, यो गए, त्यो गए। अब कतिपय त यस विषयमा ज्ञानै नभएको हुन्छ, जानकारी नभएको हुन्छ, युट्युबमा साँच्चीकै होला बाबा गएको होला अब भन्ने सोच्यो। यो सबै फेक हो। यो चाहिँ नकारात्मक सोच विचारले चाहिँ मानिसहरूले राखिदिएको भएर अनि यो हुन गएको हो। खास वास्तविक के होइन, म जहाँको त्यहीँ छु, पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै छु। अब मसँग मनी भने अर्थात् मनी पनि छैन भए अलिअलि होला, त्यही अलिअलि भन्ने के हिसाब, करोडौँ रुपियाँ छैन मसँग, 50 लाख रुपियाँ छैन, अब भनेर के गर्नु होइन, यस्तै छ।
अब चाहिँ कुटीसम्म आउँ है त।
हजुर।
कुटीमा तपाईँको त्यो कुटी नजिकै त्यो गाँजाहरू थियो भनेर एकचोटि पुलिसहरू पनि आउनु भएको थियो है
ए होइन होइन, त्यो अर्को विचार, त्यो चाहिँ मान्छेको नकारात्मक सोचले हालिदिएको। मैले भने नि युट्युबले उल्टाफुल्टा लेखेको हो क्या, त्यो बेकार हो त्यो, के त्यो होइन, फेक हो।
युट्युबमा, जस्तो त्यो होइन,
मैले भनिनँ, सब फेक हो।
त्यो पनि अनावश्यक रूपमा चाहिँ चर्चा गराउनको लागि।
चर्चा गराउन जस्तो उसले चल्नु पऱ्यो नि त। मेरा दर्शकबिनहरू तपाईँहरूले चाहिँ होस गर्नु, युट्युबरको फर्स्ट लाइन खोल्नु भन्दा अगाडि नै मध्य दृष्टि गरेर मात्रै हेर्नु, न त उसको सर्चिङ गयो नि जाने बित्तिकै तपाईँको पैसा लस्ट, उसको भ्यू बढ्छ, मेरो लाइफ ड्यामेज हुन्छ। यो चाहिँ होस गर्नुपर्छ, अरू कुरा म जान्दिनँ, होइन
ओके, ठिक छ। जे होस्, तपाईँहरूले चाहिँ सत्य कुरा थाहा नपाइकन कमेन्ट पनि नगरिदिनुहोस्, वास्तविकता के हो बुझ्नुहोस्।
नगर्ने बेकार हो नि। त्यो भएर मेरो कमेन्ट गरेर नि के गर्ने, कोहीलाई राम्रो भनेर नि के गर्नु, न आफ्नो मन छ भने बाबा राम्रै हुनुहुन्छ भने लेख्नु होइन। मैले नि कसैको लिनु छैन दिनु छैन, अब लिनु दिने गरे करोडौँको मामला हुन्थ्यो होला, छैन क्या बेकार। आफूलाई हेर्नु मन छ भने हेर्नु, नहेर्नु मन छ भने बेकार ब्याड कमेन्ट गरेर त्यो विभिन्न किसिमको उतार चढाव चाहिँ गर्नु अलि व्यर्थ जस्तो लाग्छ। र अहिलेको शिक्षित जमानामा त्यो कसैले कसैले चित्त नदुखाउनु भनेको छ, कसैले कसैलाई नराम्रो नसोच्नु भनेको छ। अहिले त धेरै शिक्षित भइसक्यो, अब हामीले सम्झाउनु पर्ने कुरा होइन। What's the meaning of the education भनेको कुरा त्यही छ होइन। एजुकेसन छ भनेदेखि त्यो भन्दैन, एजुकेसन छैन भने अब त्यस्तै कुराहरू गर्छन्। अब त्यो सोच विचारलाई सहनुपर्छ, अब यस्तै हो।
ओके, अब जाउँ हामी। तपाईँले धेरै भक्तहरू कमाउनु भयो, धेरैलाई उपचार पनि गर्नुभयो।
हजुर।
अहिले चाहिँ तपाईँको चाहिँ नि उपचारलाई भनौँ न राम्रो मानेर विषेक भएर आउने भक्तजनहरू कतिको
हजुर। अहिले छन् मेरा 200-400 हुन्छन्, महिनामा 200-100 जना हुन्छन् एक महिनामा।
हुन्छन्? उहाँहरूले चाहिँ तपाईँको उपचार पद्धतिलाई मन पराउनु भएको छ र विषेक पनि भएको छ
हजुर, धेरै राम्रो भएको छ। मेरो कामै त्यही हो, मेरो फर्मुलै त्यही हो। यो अब यो त एउटा चाहिँ भक्तजनहरूलाई रमाइलो होस् कि भनेर होइन।
है। ओके, अब तपाईँले भक्तजन त धेरै कमाउनु भयो, भक्तजनसँगै युट्युबमा चर्चा भएसँगै तपाईँको जीवनले एउटा लाइफले चाहिँ नि स्टाइल भन्छ नि, फरक स्टाइलले लाइफ चाहिँ गयो भन्न खोजेको चाहिँ जीवन पद्धति नै चेन्ज भइदियो एकदम।
हजुर।
जस्तो टाइपले तपाईँ जानुभएको थियो फेरि बेग्लै तरिकाले मोडियो हो।
यो त अब भक्तजनहरूले गरेको हो, मोडिनी नै भक्तजनहरूको कुराले मोडिनी। म त जहाँको त्यहीँ छु नि, देख्नु भएन, यहीँ सुन्दरजलमै छु, त्यही कुटीमै छु, कहाँ गएको छु र। ल भक्तजनले मोडिदियो। अब भक्तवशम चाहिँ भगवानको चाहिँ भक्तको वशमा भगवान हुन्छ अरे के, वश गर्छ अरे नि। भगवान्ले नमाने, भक्तले नमाने भगवान्ले मान्दैन। त्यस कारणले भक्तको वशमा म बसेँ, अब गर्ने के होइन, यस्तै छ।
अब यो चाहिँ जस्तो तपाईँ जोडौँ, विवाहसँग जोडौँ, तपाईँको विवाह भयो होइन, अरू बेला अब तपाईँ एकदम ह्याङमा हुनुहुन्थ्यो, धेरै भक्तजनहरू आउँथे, उपचार गर्नु पर्थ्यो, मिडिया आउँथ्यो, त्यस्तै बोल्नु पर्थ्यो, कहाँ कसरी म्यानेज गर्ने तपाईँलाई गाह्रो भएको थियो।
हजुर।
आज हामी हजुरलाई फ्रेस मोडमा, आज मौसमले पनि बाबासँग आनन्दले कुरा गर भन्ने जस्तो लागेर मजाले कुरा गर्नु।
हजुर।
खासै मातासँग चाहिँ कसरी कनेक्सन भयो भने?
अब उहाँ यहीँ आउनुभयो, आफै आउनुभएको हो। अब यस्तै क्रममा कुरा भयो, उहाँको पनि केही समस्या रहेछ, ती समस्या पुरा भयो। अब यो विधाताको लिखित हो कि के गर्नु, ईश्वरको लिखितम होला सायद। अब यत्रो वर्ष यत्तिकै बस्नु नि, अब त्यत्तिकै के भयो भयो होइन, म्यारिड हुन पुग्यो त्यस्तो। अब मलाई त अब यङले म्यारिड गरे जस्तो फिल भइरहेछ, के के जस्तो के माया भने के हो, प्रेम भने के हो, के कहाँ हो, कस्तोलाई के भन्छ होइन। त्यो अब साथी जस्तो छ क्या मेरो चाहिँ होइन। गाउँ वाइफ भने चाहिँ साथी जस्तो छ, फ्रेङ्कली कुरा चल्छ, मतलबै हुँदैन कि।
कसले चाहिँ प्रपोज गरे फर्स्ट हुन्छ नि
प्रपोज अब दुइटैको भयो, उसले नि मुस्काउनु मैले नि मुस्काउनु भनेकै प्रपोज हो नि, मन मनैबाट कुरा हो नि कि सबै।
मनमा नै।
त्यो बाहिर चाहिँ त्यस्तो नराम्रो चाहिँ हुन्न।
अनि अब चाहिँ हामी सँगै बस्नुपर्छ, विवाह गर्नुपर्छ भनेर चाहिँ कसले भन्यो?
अब यो चाहिँ दुइटैबाट यसो सोचेँ, ओहो यस्तो रहेछ, ल ठिक छ, मैले पनि यसो सोचेँ, जीवन भने केही होइन होइन, उसको प्रपोजमा किन नो भनिदिने होइन, ल ओके अब म पनि चेन्ज गरिदिउँ, के नै छ र अब संसारमा होइन, अब नपुंसक त होइन होला होइन। अनि यसो सोचिहालेँ, ल हो नि त चल्दै होला, कोब्रा अब मिसन भयो भने कोब्रा मिसन भन्ने कारणै त्यही होइन, कोब्रा मिसन भयो, लाइफ ड्यामेज त भएको छैन अहिलेसम्म, अब सायद हुनसक्छ म्यानेज हो कि अर्को ड्यामेज हुने हो कि थाहा छैन कि। अब यो यार कताबाट कता कताबाट कता यो अब ल यो कि यो कस्तो भने विश्वामित्र पनि फेल खान्छ अरे कि यस्तो कुरामा, लाइफ ड्यामेज भएर क्या। अब कहाँ अब शिवपुरीमा ध्यान गरेर बसिरह, कहाँ अब ध्यान गर्दा गर्दै यसको अब यसले ध्यान कमाउने भयो, भगवान्लाई डाह हो क्या, अब उयो बाल ब्रह्मचारी, ओहो यो त यस्तो बस्न सक्ने के हो, यो त पावरफुल रहेछ, यसलाई डाउन गर्नुपर्छ। अब यसलाई सानोतिनो कुरा गरेर डाउन हुँदैन। फेरि मैले युट्युबमा भनेको थिएँ नि, म एकचोटि अमेरिका लुकिङ दिन्छु भनेर, नभन्दै फेरि गडले सुनि पनि हालेछ क्या छोराको कुरा। प्लेन चढेर फेरि आइपुग्नुभयो माता पार्वती, टक्क रूप भनौँ न अब होइन। अब त्यस्तो रूप शिवजीको रूपमा म बसेको छु, अब उहाँ त्यो माता त्यो उहाँको रूपमा आउनुभयो होइन। अब अचम्मै यो के भएको हो, बडा ताजुब छ, ऊ पनि ताजुब हुन्छ, म पनि ताजुब हुन्छु, यो के भएको कसो भएको हुनसक्छ ऊ जमानाको पूर्व लिखित त होला क्या यो, नत्र यो यस्तो सम्बन्ध हुन गाह्रो छ नि। अब म फेरि त्यत्तिकै स्ट्रङ छु, कडै बोली छु, फेरि हतो मान्छे डराउनु पर्ने मसँग, तर म भित्र त्यो सागर डुबेको रहेछ, उसले मात्रै चिनिदियो क्या त्यो। त्यो मुख्य कुरा जुन भित्रको जस्तै सुकै मान्छेको पनि त्यो सागर हुँदैन क्या, सागर त्यो कुनै पनि मानवमा हुनै गाह्रो हुन्छ, त्यो धेरै पर्सेन्टमा 1% हुन्छ कि, त्यो एकदम गाह्रो हुन्छ, त्यो ममा रहेछ जस्तो लाग्यो क्या। त्यो सागर चाहिँ उहाँले चिन्नु भएछ, ओहो यो मान्छे त यस्तो रहेछ, बाहिर चाहिँ यस्तो, भित्र चाहिँ अर्कै रहेछ, यो बा डेन्जर ट्यालेन्ट रहेछ यो, यसभित्र सबै खुपी रहेछ। अब त्यस्तै सोच्यो होला उसले, के सोच्यो उसको पनि अब ट्राजेडी परिरहेको थियो घरतिर पनि, दिमाग सर्ट गरिदिने, दुनियाँ गरिदिने, अब अपहेलना गर्ने स्त्री जातिमाथि विभिन्न भएपछि को नै घरमा बस्छ र होइन। अनि त्यस्तै भएर होला सायद अब उहाँहरूको सम्बन्ध विच्छेद पनि भयो होला, के भयो होला, त्यो आफ्नै ठाउँमा छ होइन। अब उहाँले मलाई मन पराउनु भयो, my friend हो, my wife हो, त्योसँग मलाई नो प्रब्लम। सिजको अब भन्ने के गर्ने होइन, she is beautiful, she is good mind. अब अहिलेसम्मलाई भन्नु, फेरि लङ टाइमलाई चाहिँ नभन्नु, म फेरि स्योर दिन्न नि, म कुनै कुराको पनि मेरो स्योर छैन। मैले भने फ्यु मिनटमा म जान सक्छु, यदि मैले यो कुराको मेरो वाइफले मलाई लङ टाइम दिन्छ भन्ने कुरा म अझै पनि भन्न सक्दिनँ, मैले दिन सक्छु पनि भन्न सक्दिनँ। बिचमा सद्भाव राम्रो हुँदै गयो, शिष्टाचार कर्म धर्म सबै मिल्दै गयो भने यो कुरा हुन्छ, लङ टाइमसम्म पुर्खा रहन्छ।